Hello, good morning, नमस्ते। आज दिन चाहिँ एकदम धुम्म धुम्म छ। सायद आज पानी अलिअलि सिमसिमाउँछ होला दिनभरि, त्यस्तै लाग्दैछ आज। यहाँ सिमीहरू पनि निकै ठुल्ठुलो भयो। अब यो अलिक फेरि झार गोड्नुपर्छ जस्तो छ। झार गोड्दै अब फेरि अब यो रायो सागको पनि त्यो भक्कु भएर पहिल्यै खानु सक्थेन, यहीँ उम्रियो, यहीँनिर अब बिउ पनि यहीँ भएछ, सबै यहीँ उम्रेछ। एप्पलहरू पनि यस्तो भइरहेको छ। यो एप्पलहरू त निकै उयो भइसक्यो अब। अब पाक्छ बिस्तार बिस्तार, रातो रातो हुँदै जाँदो रहेछ। यस्तै छ। अस्तिको चल्लाहरू पनि कुनै पनि केही भएन, राम्रै भयो त मेरो त योपालि। चल्लाहरू। बटेल पनि छ, चरा चल्लाहरू पनि छ। यता चाहिँ चल्लाहरू सबै। यो चारवटा चल्ला। बटेल चाहिँ पर बसिरहेको रहेछ। कहाँ छ? ऊ पर। ऊ पर बसिरहेको छ बटेल चाहिँ। जङ्गल यस्तो हुन्छ, बाफ्रे बाफ, पानीझरीमा त खेताला लगाएको लगाएको वाक्कै हुने रहेछ यता त। कति चाहिँ लगाउनु खेतालाहरू। यसमा चाहिँ आरू नै छैन है, एक दुईवटा कहाँ कहाँ छ अरे। बेकारको म त यो बोट मात्रै यत्रो ठुलो हुन्छ, दाना चाहिँ दिनु छैन। वाक्कै लाग्दो रहेछ यस्तो बोट। आभाकाडो चाहिँ छ है पर अलिअलि, आभाकाडो चाहिँ। परतिर छ आभाकाडो चाहिँ। दाना। आभाकाडोको दाना। यिनीहरू चाहिँ छ यतातिर भित्रभित्र छ यसको चाहिँ। कहाँ देख्दैन रहेछ कि, यसो हेऱ्यो भने मात्रै देख्छ। त्यही ठाउँमा गएर हेऱ्यो भने मात्रै। यसमा चाहिँ छ दाना कमसेकम। न त छैन, के हो? वाक्कै रिस उठ्यो यो त, यो बोट चाहिँ म त रिस उठिसक्यो। एक दुई दानाहरू मात्रै दिन्छ। यसको पनि यहाँ कहाँनिर दाना थियो, यहाँनिर रहेछ यसको चाहिँ, यहाँनिर देख्दैछु। यो। यहाँनिर देख्यो, त्यहाँ कहाँनिर छ कोनि, यताउति कता कता हुन्छ। बोट चाहिँ कम्ती ठुलो छैन, अब फुल याम्मै हुन्छ। दाना चाहिँ दिनु छैन। लाग्दो। यो फर्सी चाहिँ रोपेको होइन, आफै भएको चाहिँ के मजाले सप्रेको छ यो चाहिँ। त्यो तल रोपेकोहरू चाहिँ अहिलेसम्म सप्रेको छैन। यस्तै छ, हेर्दै गर्नु होला मेरो भिडियो। अब आज दिउँसो पनि के गर्नु को नि, केही काम त छैन। अब हिजो सबै सफाहरू गर्यो। यस्तै अब यतादेखि पनि एप्पल, यतापट्टि पनि यस्तो छ। यसले चाहिँ अलिक इज्जत राखिदिए एप्पलले चाहिँ बिचरा। हस् त, हेर्दै गर्नु है त भिडियो मेरो। हो, अब चिया खाएको।
Biscuit पनि गुलियो बिस्कुटहरू मात्रै छ कि, साह्रै मिठो पनि लाग्दैन गुलियो बिस्कुटहरू। आज चाहिँ मुसुरी दाल, भेन्डी र गुर्बे भुटेको, प्याज, डल्ले खोर्सानी, आज निम्बु सँग खाएको आज चाहिँ। हवस् त, लिएँ। खाना पनि खायो। अब काम पनि त केही छैन, अब के गर्नु अब, यसो अलिअलि घुम्नु जानुपर्छ होला अब। अब त खाना चाहिँ खायो। एकछिन माथितिर जानु पर्यो। मेरो यसको स्टिक पनि माथि नै छोडिरहेको छ कि, गाडीमै छोडेको थियो, त्यो पनि निकाल्नु। यो चेरी चाहिँ निकै आयो अब, धानहरू चाहिँ।
अस्ति फारिदिएको थियो, कस्तो मजाले भएछ अहिले त। जम्मै भएछ अहिले त अङ्गुरहरू पनि। यस्तो। अहिले चाहिँ मजाको भएछ अङ्गुरहरू पनि। सब झारू भएर यहाँ के। ठिकै छ। ल, यो पनि फेरि ढलेछ। के भएर ढल्दो रहेछ यस्तोहरू छ? सबै ढल्दो रहेछ त। बोटहरू त के भएको यस्तो? यस्तो पाराले ढलेछ फेरि। आएन है तल, आएको थियो?
होइन, त्यो आन्टीले पो भनेको थियो, उता Gangtok पो गएको छ भन्दै। अन्त हिजो त्यहाँ चामल मलाई लिन आएको थियो, बोकिमा आएको थियो, मैले पुऱ्याइदिएँ। कान्छा सोध्दै थियो है सरले भन्दै थियो। ल, म भ्याएको छुइनँ है म, तर यो त Gangtok जानुहुने?
म फेरि 1 तारिक जाँदैछु नि।
ए।
पर निकर्सी कहिले जाँदैछु फेरि हो। जानुपर्छ, पूजा छ घरमा कि।
पूजा, ए।
2-3 दिन पूजा छ त्यहाँ, त्यो पूजा गरेर आउँछु त्यहाँदेखि। त्यहाँदेखि फेरि ढुक्कै अर्को शुक्रबारदेखि आउनु।
भोलिको हप्ता।
हो। कान्छा, बिहा चाहिँ किन नगरेको?
हजुर?
बिहा चाहिँ किन नगरेको अब?
अब सोच्नुपर्छ बिस्तारै।
हँ? केटी त हेरेको छ होइन?
हजुर।
कहाँ हेरेको थियो भनेको होइन?
छोडेको त्यो।
कहाँको पो थियो?
काम नगर्ने के गर्नु?
काम नगर्ने रहेछ। गएर सोधपुछ गर्यो?
नगर्ने हो।
नानीको आमा कि तरुनी?
नानी आमा हो।
ए, उसको बुढा छैन रहेछ नि त?
बुढा छैन, मरेको।
ए, नानीहरू चाहिँ?
नानीहरू त दुईजना छन्।
ठुल्ठुलो?
खै, ठुल्ठुलो छ पनि।
अन्त कुरा गरेन अन्त? के जातको?
तामाङनी।
तामाङनी ल्याउनु पर्ने नि, कहाँको? यतै नजिकै हो कि?
उता वेस्ट Sikkim त उता गेजिङ पर्छ होइन?
अनि त्यहाँ चाहिँ कसरी गएर हेऱ्यो अन्त?
म त गएको थिएँ नि डुल्न।
एकै दिनमा कुरा गरेर आएको?
म काम गरेको नि पहिला पर अन्त गेजिङ।
अनि कसकोमा बस्यो त्यहाँ गएर?
यहाँ त काल दाजुको ससुराली गाउँ छ नि त पर।
ए, त्यहाँ बस्यो?
साकिम।
अन्त के कान्छाले भन्यो बिहा गर्ने भनेर सोध्यो?
नगर्ने भन्यो।
कसले सोध्यो? उनीहरूले सोधेको कि कसले सोधेको?
मलाई सोध्छ नि अब।
ए, बिहा गर्दैन भनेर?
भनेर सोध्छ नि।
गर्नुपर्छ नि कान्छाले अन्त। घरमा यस्तो बारीमा काम त गरिदिन्थ्यो। अब अर्को हेरेको छ होला नि फेरि।
हजुर?
अर्को हेऱ्यो?
अब विचार गर्नुपर्छ।
अन्त यता यतै बसिरहन्छ, के भेट्छ अन्त? डुल्नुपर्छ नि यसो यताउति।
यहाँ गाई बस्ती छ कि अन्त र नि। नभए त म थिएँ।
ल्याउने, बिहा खुवाउने होला नि हामीलाई।
गाई बस्तीले भ्याम बन्धन पऱ्यो।
होइन, बिहा गरेर ल्यायो भने त हामीलाई खुवाउने होला नि। पार्टी गर्ने?
त्यो छैन भने त म कुन जग्गामा पुगेँ हुन्छ।
पार्टी गर्ने?
ल।
केटी ल्यायो भने पार्टी गर्ने? गर्दैन? सुटुक्कै लिएर राख्ने?
यो नि हो, 40-50 हजार त अन्त।
सुटुक्कै गर्ने बिहा चाहिँ।
मामाले गरिदिन्छ पार्टी, किन केटी मात्रै ल्याउन।
सुटुक्कै बिहा गर्ने।
अरे।
के अन्त केटी चाहिँ अहिले कस्तो खालको केटी खोजेको? बुढी आइमीहरू खोजेको होला नि, होइन? नानीको आमा खोजेको होला नि। तरुनी त के गर्नु अन्त? तरुनी त हुँदैन।
तरुनी के गर्नु?
बुढीहरू यस्तो बुढा नभएकोहरू है, त्यो पायो भने ठिक छ नि, यसो काम त।
बस्तीमा काम गर्ने हेर्नु पर्यो हामीलाई चाहिँ।
अनि त्यो उताको तामाङनीले नगर्ने रहेछ, बस्तीकै होइन त्यो त अन्त? अनि के गरेर खान्थ्यो अरे अन्त त्यहाँ चाहिँ?
त्यो उता यता के के गरेर
अन्त यताउति गरेर नि बारीतिरै त काम गर्थ्यो होला।
ल, लिइहाल्नु पऱ्यो मामाले चाहिँ अब तपाईँको पार्टी गरिदिइहाल्छ हो।
खै अब कान्छाले।
कान्छाले ल्याएपछि ऊ मामा जिम्मेवार भइगयो, मामाले अब के गर्नु पर्यो?
चिलो राम्रो होला।
हँ?
चिलो राम्रो होला।
होइन हौ, लिन्छ नि तर मामा घरमा चाहिँ बसिदिनु पऱ्यो नि।
मेरो घरमा त कहाँ बस्छ यो कान्छा फेरि? कान्छा त उसको आफ्नो घरको लागि बुढी ल्याउँदैछ नि। मेरो घरमा त चाहिएन अब। अर्को शुक्रबारदेखि चाहिँ आउने?
भोलि हप्ता।
भोलिको हप्तामा ल। म आइरहेको हुन्छु, त्यति बेला बोलाउनु नपरोस् न, आइहाल्नु नि। त्यो मेरो त्यहाँको चाहिँ सफा भइहाल्यो, काठ सफा भयो भने ढुक्कै भयो नि मलाई। अब फर्केको। gaff गर्यो हाम्रो, मेरो khetala हुने ऊ पाली कान्छासँग gaff गर्यो। त्यहाँदेखि फर्केको अब। हवस् त, आजलाई यति नै। अब भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।